कार्यक्रम Voice of Youth.
Sponsored by
Sewaro Nepal Restaurant and Sekuwa Corner, Dharan 13, Bhedetar Highway, Shivdhara.
हाम्रो रेडियो हाम्रो आवाज हो यो विजयपुर एफएम 98.8मा। हामीलाई पूर्वाञ्चलभरि र संसारैभरिबाट हामीलाई अनलाइन www.bijaypurfm.com र हाम्रो पात्रो एप्सदेखि पनि यतिखेर तपाईँले सुन्दै हुनुहुन्छ। आज मङ्गलबार साँझको 5 बजेको विजयपुर खबरपछि हामी हरेक हप्ता तपाईँसँग एकजना नयाँ आवाजको, नयाँ युवाका आवाजसहित म तपाईँसँग आउँछु। आज पनि फाइनली म एकजना नयाँ आवाज, युवाका आवाजसहित तपाईँसँग आइसकेको छु। र कार्यक्रममा मेरा अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि म एउटा गीत बजाउँछु। अनि गीत पश्चात अनि मेरो अतिथिलाई आज स्वागत गर्छु नै। कार्यक्रम सुन्ने प्रयास गर्नुहोला। यतिखेर नेपथ्यको गाउँ गाउँबाट उठ यो गीत पश्चात मेरो अतिथिसहित आउँछु। कार्यक्रम सुन्दै गर्नुहोला। ओके, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ नेपथ्य गाउँदै थिएँ, एकदमै एनर्जेटिक गीत। कार्यक्रम भोइस अफ युथमा छौँ विजयपुर एफएम 98.8मा। र अब भने चाहिँ मेरो अतिथि, आजका अतिथिलाई मैले प्रोग्राममा अनियर गर्ने बेला भइसकेको छ। मैले उहाँको प्रोफाइल तपाईँलाई अघि नै भनिहालेँ। म्याङ्बो होटल एन्ड BBQ house Dharan बगरकोटका उहाँ सञ्चालक हुनुहुन्छ। उहाँ छत्र म्याङ्बो हुनुहुन्छ। तपाईँले पनि चिन्नुहुन्छ होला, प्रायः उहाँलाई जीवन भनिन्छ। दाइ, प्रोग्राम भोइस अफ युथमा स्वागत छ।
हजुर, धन्यवाद प्रमोद भाइ।
ओके दाइ, अब कार्यक्रम भोइस अफ युथमा चाहिँ विशेष गरी युवा को हुन् त, युवा के का लागि, के युवा शक्ति हुन् भनेर हामीले यसरी भन्दै गर्दाखेरि वास्तवमा युवा चाहिँ शक्ति हुन् भन्ने कुराको प्रमाण चाहिँ आज तपाईँहरू जस्तो दाइ हुनुहुन्छ, जसले आफ्नो ठाउँमा होइन एउटा अवसरलाई खोजेर ठुलो लगानी गरिदिइराख्नु भएको छ। र दाइलाई यसरी पाउँदा हामी गर्वान्वित छौँ दाइ।
धन्यवाद भाइ।
ओके दाइ, अब दसैँ गयो, अब तिहार आउँदैछ। दसैँ कस्तो रह्यो दाइ, अलिकति तपाईँको अनुभव बताइदिनुहोस्।
दसैँ एकदम रमाइलो रह्यो, होइन? सम्पूर्ण जति पनि धरानभित्रका पर्यटकहरूलाई हामीले पनि दसैँमा बिदा नलिकन, व्यवसायहरू बन्द नगरिकन रमाइलो मनोरञ्जन दिने प्रयत्न गऱ्यौँ। असाध्यै राम्रो भयो।
त्यो रह्यो व्यावसायिक दसैँ रह्यो, त्यो चाहिँ तपाईँले भन्दै गरेको होइन। अब पर्सनली दसैँ चाहिँ कस्तो रह्यो दाइ? टाढा नजिकको यात्रा।
दसैँ पनि एकदमै राम्रो रह्यो। आफन्तहरू आवत जावत अब भइ नै रह्यो होइन, सदा चाहिँ। र यसपालिको दसैँ सदाभन्दा पनि अलिकति राम्रो, प्लस पोइन्ट चाहिँ के भयो भने धेरै टाढाबाट पनि आफन्तजनहरू आउनु भएको थियो भेटघाटको लागि होइन। त्यसरी नै हामीले चाहिँ दसैँ रमाइलो मनायौँ।
ओके, दसैँ एकदम रमाइलो साथ बित्यो। अब तिहार पनि आउँदैछ, तिहार पनि त्यस्तै रहोस् दाइ, एकदमै शुभकामना होइन। ओके, अब दाइ, म्याङ्बो होटल एन्ड BBQ हाउसका तपाईँ सञ्चालक हुनुहुन्छ, जसले 22 जनालाई स्वरोजगार बनाएको छ धरानमा। र 12 वर्ष भयो तपाईँको अनुभव। ताप्लेजुङमा तपाईँको जन्म भयो दाइ, 2045 सालमा। अघि अफियरमा कुराकानी हुँदै गर्दाखेरि भाइ, 2045 सालमा चाहिँ हामी धरानमा एउटा बसाइ सर्यौँ ताप्लेजुङदेखि भन्दै हुनुहुन्थ्यो। तपाईँले कसरी सम्झिनुहुन्छ ताप्लेजुङलाई अहिले यतिखेर सम्झिँदा?
ताप्लेजुङलाई त म अब भनौँ न बाँचुन्जेलसम्म नै सम्झिने मेरो जन्मथलो हो, होइन? कहिले पनि भुल्न सक्दिनँ, किनभने मलाई अझै पनि त्यहाँको मेरो बाल्यकाल बितेको कतिपय कुराहरूले झस्काइरहन्छ। जब चाहिँ त्यहाँका साथीभाइहरू मसँग सम्पर्कमा हुन्छन्, भेट हुन्छ, त्यतिखेर सायद जिन्दगीमा ताप्लेजुङ मेरो जन्मथलोको लागि मैले कुनै त्यस्तो चाहिँ समय पाएर गर्न सकेँ भने केही मेरो गाउँलाई चाहिँ योगदान पुर्याउने मेरो सोच पनि रहेको छ भविष्यमा गएर।
दाइ, के याद आउँछ ताप्लेजुङ भन्नु बित्तिकै दाइ? हुन त केटाकेटी बालापन बितेको त्यो कुराहरू आउँछ होइन, तर पनि हुन्छ नि, मलाई बिर्सनै नसक्ने कुरा चाहिँ यो हो भन्ने केही छ तपाईँको? हुन्छ नि एउटा?
बिर्सनै नसक्ने कुरो चाहिँ के हो भन्दाखेरि अब वर्षमा एक दुईवटा मेलाहरू लाग्ने गर्थ्यो है, हामी सानो थियौँ। अब मेलामा चाहिँ रोटेपिङहरू खेल्ने, अनि हाम्रो लिम्बू कल्चर अनुसार धान नाच हुन्थ्यो। चाहिँ खुब धान नाचेको चाहिँ याद आउँछ क्या त्यो बेलाको।
है? हरेक वर्ष त्यो याद आउँछ है?
हरेक वर्ष याद आउँछ।
ओके दाइ, अब धरान यात्रा भयो, व्यावसायिक एउटा होइन, अब धरानै रहने भनेर जुन तपाईँहरूको एउटा व्यावसायिक यात्रा धरानमा रह्यो।
हजुर।
अब हामी दाइको अलिकति हामीले यो युवा अवस्थालाई पछिको दिनलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ दाइ आफ्नो युवा अवस्था?
मेरो युवा अवस्था चाहिँ एकदमै स्ट्रगल मोमेन्टमै बित्यो भन्न चाहन्छु। किनभने र अब मेरो बुवा आमा चाहिँ किसान परिवार भएको हुनाले होइन, मैले धेरै नै स्ट्रगल गरेँ र म थोरै समय विदेश पनि गएको थिएँ। त्यहाँको थोरै अनुभव ल्याएर चाहिँ मैले अहिले जुन व्यवसाय गरिरहेको छु त्यसमा लागि परेको छु होइन। र जति पनि मैले गरेको व्यवसायमा मैले अघि नै भनिसकेँ 18-20 जना चाहिँ मेरो स्टाफहरू रोजगार पाइरहेछन्। अब युवाहरूले चाह्यो भने चाहिँ आफ्नो देशमै केही गर्न सकिन्छ भन्ने चाहिँ उदाहरणीय बन्न चाहन्छु।
त्यो पोइन्टमा आउँछौँ दाइ, होइन, त्यो पोइन्टमा हामी आउँछौँ।
हजुर हजुर।
अब भनिन्छ, अब धरानमा तपाईँको एउटा युवा अवस्था बित्दै गर्दाखेरि होइन, धरानको हावापानीले ताप्लेजुङको एउटा ठिटोलाई कसरी छुन्छ भन्ने कुरा हो क्या मेरो अलिकति होइन, अलिकति धरानको माहौल त्यतिखेर तपाईँले एज अ युवा अवस्था होइन, अनि धरानमा त अलिकति दुर्व्यसनको कुराहरू अब छ भन्ने अरूको कुरा, तर यो माहौलमा पनि थुप्रै त्यस्ता इक्जाम्पल युथहरू पनि हामी भेट्न सक्छौँ।
ए हजुर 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 हजुर।
त्यतिखेर धरानको अवस्थालाई तपाईँले एज अ युथ कसरी पाउनुभयो?
त्यो अवस्थामा पनि दुई तिनवटा क्याटेगोरीका युवा अवस्थाहरू चाहिँ मैले देख्न पाएको छु। एउटा चाहिँ अब घनाढ्य वर्ग जुन लौरे वर्गहरू थिए, एउटा चाहिँ मध्यम चाहिँ साधारण व्यवसाय गरेर व्यवसाय फ्यामिलीमा हुर्केको युवाहरू थिए। अब जुन किसिमले बिग्रिने युवाहरू त आफ्नो ठाउँमा थिए होला, तर आफूले चाहिँ त्यो माहौल चाहिँ उयो गर्नै पाइएन क्या, मतलब चाहिँ देख्न पाइयो, अनुभव चाहिँ कहिले पनि गर्न चाहिएन। त्यसरी नै।
भनिहाल्नुभयो अघि त एकदमै म मेहनती थिएँ, किनभने मलाई परिवारको अवस्थाले पनि मलाई मेहनत गर्न सिकायो।
हजुर हजुर हजुर
अब त त्यतिखेर हुन त तपाईँ अब सिङ्गापुर, त्यसपछिको यात्रा तपाईँको सिङ्गापुरको पनि हुन्छ होइन, के थियो त त्यतिखेर अब देशमा नै के गर्नुपर्छ या यो लाइनमा यो गर्दा हुन्छ भन्ने के अनुभव हुन्छ, या तपाईँ जुन सिङ्गापुरको यात्रा छ नि एउटा माहौल थियो, या कसरी तपाईँको सिङ्गापुर यात्रा हुन्छ दाइ?
हजुर हजुर। सिङ्गापुरको यात्रा चाहिँ एउटा चाहिँ माहौलभन्दा पनि अब केही गर्नको लागि पनि ब्याकग्राउन्ड सपोर्ट हुनुपर्छ होइन। सुरु सुरुमा ब्याकग्राउन्ड सपोर्ट पनि कमजोरी भएको हिसाबले चाहिँ विदेश जानै पर्छ, एकचोटि अनुभव पनि हुन्छ भन्ने हिसाबले चाहिँ अब त्यतिखेर लाग्यो होइन। त्यसपछि गएर त्यहाँको अलिकति अनुभव र त्यहाँको दुःख भोगाइहरू सम्झिँदाखेरि यति दुःख गऱ्यो भने त आफ्नो स्वदेशमा पनि केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट सर्लक्क फर्केर आएर चाहिँ स्वदेशमै आफूले यो व्यवसायलाई अपनाएको।
दाइ अब हुन्छ नि यतिखेर चाहिँ आफ्नो छोराछोरीहरू होइन, आफ्नो आफन्तहरू, युवाहरू केही लाइन नसमात्दाखेरि यिनीहरू चाहिँ विदेशमा गएर एकताल दुःख पाउनै पर्छ अनि मात्रै यो समयको महत्त्व बुझ्छ भन्ने जुन एउटा मानसिकता छ नि अहिले, तपाईँले पनि त्यसै ठ्याक्कै कुरा गर्नुभयो कि, किनभने उताको दुःख सम्झेर चाहिँ म आफ्नै देशमा लगानी गर्न चाहन्छु, म बरु यताको दुःख त मेरो आफ्नै देशमा लगानी गरेँ भने योभन्दा बढी कमाउँछु भन्ने त्यो अनुभव आयो। तर तपाईँको अनुभवले अब के भन्छ अहिलेको युवाहरू जसले आफ्नो ठाउँमा नै के गर्दै गर्नु भएको छ या के गर्ने सोचमा हुनुहुन्छ या विदेश जाने सोचमा हुनुहुन्छ, त्यस्ता सोच भएकोलाई के भन्नुहुन्छ तपाईँको अनुभवले?
हजुर। उहाँलाई चाहिँ के भन्छु भने यदि उहाँहरूसँग कुनै सपोर्टिङ पोइन्ट छ भने चाहिँ विदेश नगइकन स्वदेशमै केही गर्न चाहिँ लागि पर्नु मेरो भनाइ छ। किनभने विदेश जानु भनेको अरूको गुलामी गरेर नोकर गरेर चाहिँ बिताउनुभन्दा आफूले अन सेल्फ डिपेन्ड जस्तै एउटा चाहिँ व्यवसाय गरेर बस्न नै उचित हुन्छ र राम्रो हुन्छ भन्ने म भन्न चाहन्छु अहिलेको युवाहरूलाई।
ओके, यो रियल अनुभव हो। श्रोता, कार्यक्रम भोइस अफ you तपाईँले यतिखेर सुन्दै हुनुहुन्छ।
हजुर
आज मसँग हुनुहुन्छ म्याङ्बो होटल एन्ड बिबिक्यू हाउसका सञ्चालक हुनुहुन्छ छत्र म्याङ्बो हो उहाँ रियल नाम, तर उहाँले थुप्रैले जीवन दाई भनेर चिन्नुहुन्छ, जीवन म्याङ्बो हुनुहुन्छ। र उहाँसँगको अनुभव तपाईँले यतिखेर सुन्दै हुनुहुन्छ, किनभने उहाँको अनुभव चाहिँ कुनै बनावटी होइन। आज भनिदिउँ न त, आज भाइले बोलाइहाल्यो रेडियोमा, भनिदिउँ न त भन्ने त्यो पनि होइन, यो रियल कुरा हो। उहाँको रियल अनुभवले तपाईँलाई भन्दैछ। यदि तपाईँसँग होइन त्यो अवसर हुँदाहुँदै पनि तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले गलत गर्दै हुनुहुन्छ। हुनसक्छ मान्छेको कतिवटा परिस्थितिहरू हुनसक्छ होइन, त्यो आफ्नो कुरा हो। अब दाइ सिङ्गापुरको यात्रा जुन तपाईँले सोच्नु भएको थियो सिङ्गापुर है, फर्स्टमा अब हुन्छ नि विदेश जाने हुन्छ नेपाली अब युवाहरू चाहिँ अब कतिपल्ट चाहिँ अब फर्स्ट टाइम प्लेन देखेको होइन, एयरपोर्ट देखेको, त्यो थुप्रै अब त्यो हाँसउठ्दो कुराहरू पनि हुन्छ कतिपल्ट।
हजुर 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 हजुर।
र तपाईँले चाहिँ अब सिङ्गापुरको यात्रा कसरी तयार हुन्छ दाइ?
सिङ्गापुरको यात्रा सुरुमा 1999तिर म लागेको थिएँ होइन। अब
सिङ्गापुरै दाइ किन रोज्नुभयो तपाईँले?
सिङ्गापुर यस्तो भयो, एउटा साथीभाइको कनेक्सनले गर्दा पनि गइयो होइन, कनेक्सनमा गइयो र गएपछि त्यहाँको जुन दुःख भोगाइहरू आफ्नो त्यसरी नै अब दिन सुरु भयो त्यहाँको चाहिँ साथीभाइसँग।
कनेक्सनमा सिङ्गापुर जसरी तपाईँले सोच्नु भएको थियो बिल्कुलै त्यसरी पाउनुभयो सिङ्गापुरलाई?
हजुर। सिङ्गापुर मैले सोचे जस्तो भन्दा पनि कस्तो भने लाइफको चाहिँ अब इन्टरनेसनल भनौँ न, बाहिर जाने विदेश क्रम फर्स्ट टाइम भएको हुनाले अब सुने भन्दा राम्रो लाग्यो मलाई है।
अब त्यहाँको अनुभवहरू, त्यहाँको दुःखहरूको त अब कुरै छोडौँ, तर जे होस् हेर्दा धेरै राम्रो,
हेर्नको लागि धेरै राम्रो, र अस्ति मैले एकजना सिङ्गापुरे एउटा फ्रेन्ड्स नेपालमा केही भेट भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो हामी सिङ्गापुरेहरूको लागि चाहिँ सिङ्गापुर होइन भन्दै हुनुहुन्थ्यो क्या उहाँले।
धेरै राम्रो।
यति धेरै स्ट्रगल, यति धेरै हेर्नको लागि, हेर्नेहरू पर्यटनहरूको लागि मात्रै यो सिङ्गापुर सिङ्गापुर हो भन्दै हुनुहुन्थ्यो। उहाँले एउटा गुनासो पनि गर्दै हुनुहुन्थ्यो। भनेपछि जसरी तपाईँले एउटा सिङ्गापुरमा रहेर पनि जुन होटल सम्बन्धी तपाईँको अनुभव कुरा पनि गर्छौँ र थुप्रै कुराकानी छ आज। यतिखेर एउटा ब्रेकको पालो भएको छ, ब्रेकपछि बाँकी कुराकानी सहित हामी आउँछौँ। प्रोग्राम सुन्दै गर्नुहोला।
विभिन्न देशहरूका विश्वविद्यालयमा कुलिनरी आर्ट्सबाट आफ्नो औपचारिक शिक्षा लिई 5 देखि 7 तारे अन्तर्राष्ट्रिय चेन होटलहरूबाट कुकिङ अनुभव प्राप्त सेफद्वारा सञ्चालित सेवारो नेपाल रेस्टुरेन्ट एन्ड सेकुवा कर्नरमा तपाईँको रोजाइ अनुसार लोकल कुखुराका परिकारहरू साथै नेपाली खाना set, Thai steam fish, smoky pork, chicken sekuwa and chicken wings, firewood pizza and firewood roasted whole body chicken, जाडो मौसममा क्याम्प फायरको साथै BBQ स्ट्यान्डको पनि व्यवस्था गरिन्छ। र कुनै पनि पार्टी सेलिब्रेसन गर्नु परेमा हामीलाई सम्झनुहोस्। सेवारो नेपाल रेस्टुरेन्ट एन्ड सेकुवा कर्नर, धरान 13, भेडेटार हाइवे, शिवधारा। सम्पर्क 9808021816।
युवा को हुन्? युवा केका लागि? के युवा शक्ति हुन्? कार्यक्रम Voice of Youth,
sponsored by
Sewaro Nepal restaurant and sekuwa corner, Dharan 13, Bhedetar highway, Shivdhara.
Okay, Bijepur FM 98.8 मा कार्यक्रम भोइस अफ युथ यतिखेर तपाईँले सुनिराख्नु भएको छ। युवाका आवाज हामी हरेक मङ्गलबार साँझको 5 बजेको विजयपुर खबरपछि आउँछौँ तपाईँको रेडियो सेटमा। यसरी हरेक हप्ता एकजना नयाँ युवाका आवाजसहित म आउँछु। म प्रमोद पोर्तेल छु र टेक्निकली रूपमा भाइ सनीले साथ दिइरहेका छन् भने तपाईँ सम्पूर्ण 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 मित्रहरूको साथ छँदै नै छ। ओके, म दाइलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
ओके दाइ, अब हामी सिङ्गापुरमै थियौँ दाइ है।
हजुर।
ओके, अब हामी सिङ्गापुर पुग्यौँ र तपाईँको यात्रा सिङ्गापुरमा हुन्छ। अब 3 वर्षको तपाईँको अनुभवलाई अलिकति हामी सुनौँ दाइ।
सुरुमा अब त्यहाँ साथीभाइसँग हेलमेल भयो है, त्यसपछि अब कामको सिलसिला भयो। कामको सिलसिलामा अब पार्ट टाइम जबहरू खोजियो। पार्ट टाइम जब खोज्दाखेरि अब चाहिँ सुरुमा सेल्सम्यानमा चाहिँ जब पाइयो। एउटा त्यहाँ चाहिँ प्रत्येक हप्ता या प्रत्येक महिना पासामालाम भन्ने एउटा मेला लाग्छ। यहाँको जस्तै वर्षमा लाग्ने मेला जस्तै हप्तै पछि जक्सन जक्सनमा मेला लाग्ने गर्छ। त्यहाँ चाहिँ व्यवसायीहरूले अब जस्तै थाइल्यान्डबाट सप्लाई भएको या चाहिँ कता कता सप्लाई भएको त्यो मालहरू, कपडाहरू, टी सर्ट जस्तै जर्सीहरू अब उनीहरू डिस्प्ले गरेर सेल्स गर्ने हुन्छ। त्यसमा सेल्सम्यान भएर काम गरियो। लगभग 1.5-2 वर्ष त्यसैमा काम गरियो है। र बिचमा 5-7 महिना चाहिँ रेस्टुरेन्ट लाइनमा पनि छिर्यो, किनभने जुन बोसकोमा मैले काम गरेको थिएँ उहाँको रेस्टुरेन्ट पनि थियो। त्यो भएको हुनाले त्यसमा पनि चाहिँ अल ओभर हेर्नेमा चाहिँ उहाँले मलाई जिम्मा दिनुभएको थियो। त्यसरी नै बित्यो।
यसरी यात्रा तय हुन्छ। लास्टमा गएर अब धेरै अनुभव त होइन, केही महिना तपाईँको रेस्टुरेन्ट होटल लाइनमा तपाईँको अनुभव हुन्छ।
हजुर।
अब कमाइ राम्रै भइरहेको थियो होला, 3 वर्ष बितिसक्यो होइन दाइ, अब नेपालमै फर्किन्छु भन्ने सोच कसरी आउँछ दाइ?
त्यो चाहिँ कसरी भन्दाखेरि जुन त्यहाँको अब चाइनिज परिवेश, चाइनिज माहौलमा जुन काम गर्नुपर्ने हुन्छ त्यो चाहिँ एकदम दुःखदायी कुरो हो। सबै कुरो कम्फर्टेबल भएर पनि एउटा कुरो त्यहाँ चाहिँ जुन काम चाहिँ त्यो एकदमै गाह्रो हुन्छ क्या, मतलब उहाँहरूसँग इक्वली काम गर्नुपर्ने हुन्छ हामीले है। उहाँहरूले जसो गर्यो त्यसै गर्नुपर्ने हुन्छ। अर्को कुरो के छ भन्दा सुरु त्यहाँ जाँदाखेरि अब भाषाको प्रब्लम हुन्छ। चाइनिजहरू प्राय गरेर आफ्नै राष्ट्रिय भाषा, लोकल भाषा बोल्न चाहन्छन्। अनि ती विविध कारण र त्यहाँ गरेको स्ट्रगल भोगाइले त यति गर्नुभन्दा त आफ्नो देशमा यति गरियो भने त डेफिनेटली केही गर्न सकिन्छ भनेर चाहिँ आफ्नै देशतिर मोडियो मेरो भाइ।
भनेपछि नेपाल आउनुहुन्छ। नेपाल फर्किसकेपछि नेपालको अवस्था तपाईँले कसरी पाउनुहुन्छ 3 वर्षपछि, र तपाईँले अवसरहरू कोट्याउँदै जाँदाखेरि, खोज्दै जाँदाखेरि के केमा तपाईँको सम्भावित रहन्छ?
3 वर्षपछि म नेपाल फर्किँदाखेरि मलाई मेरो अनुभव भनेको अब रेस्टुरेन्टमै फोकस भयो है।
काम लाग्ने त मात्रै त्यो मात्रै
काम लाग्ने त्यही मात्रै देख्यो, किनभने यहाँ सेल्सम्यानको अब काम गरेर सेल्सको उयो गरेर त्यो देखिनँ। अब म बगरकोटदेखि लगभग त्यही आधा किलोमिटर पारी मेरो बसोबास भएको हुनाले भर्खरै बगरकोट चाहिँ सुरुवात भएको थियो भनौँ न, एउटा दुइटा चाहिँ दोकानहरू थिए। अनि त्यहाँ यसो अब लिम्बूको छोरो तोङबा खान आइन्थ्यो क्यारे, सुकुटी तोङबा खाएर गफसफ गर्दा गर्दै चाहिँ त्यो जुन अहिले मेरो होटल छ त्यो होटलको जग्गा चाहिँ अफरमा आयो भनौँ न, मतलब बिक्रीमा छ भन्ने। तत्पश्चात मैले इमिडिएटली त्यो चाहिँ एग्रिमेन्ट गरेर त्यहाँबाट चाहिँ मेरो होटलको लाइफ भनौँ न, त्यो होटल व्यवसाय चाहिँ सुरुवात भएको।
भनेपछि यसो रमाइलो गर्दा गर्दै पो है अवसर त ट्याक्क
रेला रेलामै चाहिँ
है एकदमै। भनेपछि उताको अनुभव पनि ठिकै, यता पनि त्यस्तो अफरमा आउँदाखेरि त ओके why not होइन। भनेपछि अब त्यसपछि एउटा म्याङ्बो होटल एन्ड बार्बिक्यू हाउसको चाहिँ एउटा फाउन्डेसन त्यसरी बनिन्छ।
हजुर।
है। भनेपछि अब तपाईँलाई धेरै सोच्नु परेन, होटलमा यो होटल लाइनमा गर्छु, यो गर्छु, अब यो पो गरौँ कि भन्ने कन्फ्युजन रहेन,
त्यस्तो केही पनि रहेन।
भनेपछि उताको थोरै अनुभव र आइसकेपछि अवसर मिल्यो, त्यसपछि कन्टिन्यू भयो होइन।
हजुर।
अब धरानमा बगरकोटमा जसरी तपाईँले अब त्यसरी तपाईँको एउटा होटल लाइन अब सुरु हुन्छ होइन, होटल व्यवसाय सुरु हुन्छ। अहिले त आउँदाखेरि त तपाईँ त होटल धरानलाई बगरकोटको जुन एउटा होटल रेस्टुरेन्टको एउटा माहौल बनिएको छ त्यसमा त तपाईँ त अगुवा नै हुनुहुन्छ। अब कसरी पाउनुहुन्थ्यो त्यतिखेर बगरकोटलाई कसरी पाउनुहुन्थ्यो?
त्यतिखेर त्यस्तो खासै केही पनि थिएन माहौल पनि है। अब बगरकोट भन्ने नामाङ्कन पनि हाम्रो एकजना पत्रकार अग्रज दाई हुन्थ्यो, जसकुमार बेखर्ची भन्ने, उहाँहरूले चाहिँ त्यो एभरेस्ट लाइन चाहिँ पिच बन्न लागेको अवस्थामा उहाँहरू घुम्नु जाँदाखेरि यहाँ त बगर रहेछ, यसको नाम बगरकोट राखिदिउँ हो भन्ने एउटा गफै गफमा बगरकोट नामाङ्कन हुन गएको भन्ने जहाँसम्म मलाई लाग्दछ र त्यही कुरा नै छ होइन अहिलेसम्म पनि त्यो पाउँछौँ हामी है। र त्यो बेला त्यस्तो केही थिएन, साधारण एउटा चाहिँ भाटाले बारेको एउटा झुपडी गिटी सिटी चाहिँ थियो है, बगर थियो। अनि त्यसमा गुन्द्रीमा ओछ्याएर भए पनि तोङबा सुकुटीहरू, सेकुवा सुँगुरको कानहरू बिक्री हुन्थ्यो है। अहिले समयअनुसार परिवर्तन भएर बगरकोट चाहिँ एउटा पूर्वाञ्चलकै हब जस्तो, एउटा चाहिँ टुरिज्म हब जस्तो भएको छ, जुन सेकुवा बङ्गुर, कालो बङ्गुरको परिकारहरू पाउने चाहिँ पूर्वाञ्चलकै हब जस्तो चाहिँ।
अघि मैले भनिहालेँ, काठमाडौँमा थुप्रै साथीहरूले धरानको ठमेल भनेर चिन्दो रहेछन् होइन, काठमाडौँदेखि अन्य सिटीहरूमा पनि धरानको ठमेल भनेर चिन्दो रहेछन् बगरकोटलाई। र अहिलेको विकास जसरी एउटा बगरकोटलाई जुन एउटा रेस्टुरेन्ट, जुन एरिया, जुन एउटा व्यावसायिक हब बनेको छ होटल व्यवसाय, यसलाई अब त्यस पश्चात ब्याक टु ब्याक अरू थुप्रै रेस्टुरेन्टहरूको जन्म भयो होइन त। अहिले त माहौल यस्तो बनेको छ, अहिले चाहिँ कसरी पाउनुहुन्छ दाइ? त्यतिखेर जुन एउटा बगर होइन, एउटा गुन्द्रीमा सिकुटी राखिन्थ्यो, तोङबा हुन्थ्यो, सुँगुरको कानहरू हुन्थ्यो, अहिले डिफ्रेन्सेस के पाउनुहुन्छ दाइ? मान्छेको त्यतिखेर किन जान्थे र अहिले चाहिँ किन जान्छन् जस्तो लाग्छ तपाईँलाई?
पहिला र अहिलेको माहौलमा त आकाश जमिनकै फरक छ। किनभने त्यो बेला चाहिँ मान्छे किन जान्थे भन्दाखेरि जुन प्रकारको एउटा टेस्ट फ्लेभर थियो चाहिँ कालो बङ्गुरको, त्यो बगरकोटमा मात्रै पाउँथ्यो धरानभरि, चाहिँ अरू ठाउँ पनि रेस्टुरेन्ट थियो तर त्यो खालको फ्लेभर बगरकोटमा मात्रै पाउँथ्यो एउटा कुरो। दोस्रो कुरो के थियो भने बगरकोटमा चाहिँ बेलुकी भएपछि साँगुरीको चिसो हावा आउँथ्यो गर्मीयाममा, जहाँ चाहिँ बसेर आनन्द, एउटा चाहिँ सेउती खोलाको हावा, प्राकृतिक सुन्दरता, रमाउने माहौल, चट्ट चाहिँ अब चाहिँ लिम्बूहरूले भनौँ न लिम्बूहरूको परिकार अनि चाहिँ तोङबा सुकुटी खान पाइने, त्यो हिसाबले पनि मान्छेहरू चाहिँ त्यो बेला चाहिँ आउने गर्थे बगरकोट।
प्राकृतिक सुन्दरता, रमाउने एउटा माहौल,
अब अहिलेको माहौल चाहिँ के भइदियो भन्दाखेरि समय अनुसार बगरकोटमा धेरै परिवर्तन आएको छ। जस्तै लाइभ म्युजिकहरू भयो, लाइभ ब्यान्डहरू भयो होइन, तपाईँको डिजे सेसनहरू भए, मान्छे खाने, खाइसकेपछि अलिकति जोस आएपछि डान्स गर्ने होइन, रमाउने, र जति भए साथीभाइहरूको अब बर्थडेहरू यताउति केही प्रोग्रामहरू भयो भने, गेट टुगेदर भयो भने अब धरानको चाहिँ स्थानीयवासीहरूलाई पनि सजिलो, कहाँ जाने त, अब बेलुकी छिटो घर पनि फर्किन सजिलो होइन, आफूले चाहे जस्तो ठाउँ पनि पाइयो, वातावरण नजिकै पाइयो, त्यो हिसाबले पनि बगरकोट हिजो र आजमा धेरै परिवर्तन भएको छ। हजुर, धेरै फरक छ।
भनेपछि सुरुको दिनमा एउटा प्राकृतिक सौन्दर्यता र अलिकति चाहिँ फ्री हौँ न त होइन, अलिकति अब जस्तै टिपिकल जस्तै अब तोङबादेखि लिएर विभिन्न कुराहरूको एउटा जुन एउटा हामी चाहिँ एउटा भन्छ लोकल होइन, एउटा परिकार भनौँ। र अब अहिले त यो दिनहरूमा त त्यतिखेर त पोल्ने कुराहरू पनि त दाइ अब एउटा चुल्हा थियो होला, कोइलामा पोलिन्थ्यो होला, होइन त? प्रविधिकै कुरा गर्ने हो भने नि त अहिले त सेकुवा त अत्याधुनिक मसिनदेखि पनि पोलिन्छ नि त दाइ, होइन?
पोलिन्छ।
यो प्रविधिले कतिको फड्को मारो जस्तो लाग्छ दाइ बगरकोटमा?
बगरकोटमा अहिले प्रविधिको हिसाबले अब जस्तै सेकुवा पोल्ने उसमा चाहिँ त्यति साह्रो फड्को मार्न सकेका छैन, त्यही पुरानो शैली कोइलाबाटै पोलिन्छ। तर अब कतिपयले नभनौँ, जस्तै अब मैले चाहिँ अहिले गएर नयाँ प्रविधि भनौँ न, अरू ठाउँ त प्रयोगमा आइसकेको, बगरकोटमा फर्स्ट टाइमै भनौँ, अब ग्यास चुल्हाबाट चाहिँ सेकुवा पोलेर चाहिँ ग्राहकहरूलाई सेवा दिइरहेछु है। किनभने स्वास्थ्य हिसाबले पनि, अलिकति धुवाको पोल्युसन हिसाबले पनि त्यो चाहिँ बढी राम्रो महसुस भएको हुनाले मैले चाहिँ त्यो प्रविधिबाट चाहिँ ग्राहकहरूलाई सेवा दिइरहेको छु। अब अरू साथीभाइहरू पनि त्यही प्रविधिमा जाने भन्ने चाहिँ कुरा भइरहेछ। सायद ढिलो छिटो चाँडै नै हुन्छ होला जस्तो लागिरहेछ मलाई।
ओके, कार्यक्रम भोइस अफ युथमा छौँ। यतिखेर मसँग हुनुहुन्छ म्याङ्बो होटल एन्ड BBQ house बगरकोटका सञ्चालक जीवन म्याङ्बो हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष कुराकानी भइराखेको छ। उहाँ युवा हुनुहुन्छ जसले होटल व्यवसाय विशेष गरी बगरकोटमा उहाँको ठुलो लगानी छ र होटल व्यवसायमा उहाँको 12 वर्षको अनुभव र उहाँसँग 22 जना कर्मचारी उहाँले अवसर दिइराख्नु भएको छ, रोजगार बनाइदिइराख्नु भएको छ। र कार्यक्रममा यतिखेर एउटा ब्रेकको टाइम भएको छ। ब्रेकपछि बाँकी कुराकानी सहित हामी आउँछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। युवा को हुन्? युवा केका लागि? के युवा शक्ति हुन्? कार्यक्रम voice of youth.
Sponsored by
Sewaro Nepal Restaurant and Sekuwa Corner, Dharan 13, Bhedetar Highway, Shivdhara.
हाम्रो रेडियो, हाम्रो आवाज हो यो बिजयपुर एफएम 98.8मा कार्यक्रम भोइस अफ युथ तपाईँले यतिखेर सुन्दै हुनुहुन्छ। आज मेरा अतिथि हुनुहुन्छ म्याङ्बो होटल एन्ड BBQ हाउसका सञ्चालक हुनुहुन्छ जीवन म्याङ्बो हुनुहुन्छ। उहाँसँगको व्यावसायिक कुराकानी गरिरहेछौँ विशेष गरी। अब भने चाहिँ हामी कार्यक्रमको अन्ततिर पनि आएको छौँ दाइ है, अब लास्टतिर आएको छौँ। तपाईँ अग्रज हुनुहुन्छ दाइ, अहिले स्थानीय प्रशासन अनि स्थानीय सरकारको जसरी एउटा पर्यटन एउटा हबको रूपमा जसरी विकास हुँदै गर्दाखेरि बगरकोटलाई कसरी पाउनु भएको छ दाइ, के भन्नुहुन्छ, तपाईँको अनुभवले के भन्छ?
सेक्युरिटी हिसाबमा त स्थानीय प्रशासनबाट बिल्कुलै पनि सपोर्ट छ जस्तो मलाई महसुस लागेको छैन। कुन अर्थमा लागेको छैन भन्दाखेरि जब बगरकोट भनेको बेलुकी 6-7 बजेदेखि 10-11 बजेसम्म चल्ने व्यवसाय हो है। त्यस बिचमा क्लोजिङ आवर्स भनौँ न, बन्द गर्ने टाइममा चाहिँ अब प्रशासनहरू आउने, बन्द गर बन्द गर भनेर भनिदिनुहुन्छ उहाँहरूले। अब त्यो भन्दा पनि के हो भन्दाखेरि बगरकोट आउने मेन वे भनेको बाँसघोराको एभरेस्ट लाइन बाटो। अब रेस्टुरेन्टहरूमा तपाईँको बिक्री वितरण हुने भनेको मदिरा होइन, अब त्यस्तै फुडहरू हो। तर के हुन्छ भन्दाखेरि 6-7 बजी नै आएर चाहिँ बिचै बाटोमा प्रशासनले चेकिङ गरिदिन्छ। चेकिङ गरेपछि त त्यहाँ जान चाहने मान्छे अब चाहिँ मापासे गर्छ भनेपछि त कोही पनि आउन चाहँदैन। एउटा कुरो त्यो हो। अर्को कुरो अब जुन धरान उपमहानगरपालिकाले एउटा चाहिँ पर्यटन या चाहिँ रेस्टुरेन्टको हब भनेर चिनिने बगरकोट एरियालाई त गर्वको साथ चाहिँ सेक्युरिटी फिल गराउनु पर्ने हो। किनभने बगरकोटलाई चाहिँ अहिले जति पनि विश्वमा जति नेपाली दाजुभाइहरू रहनु भएको छ, धरान चिन्नेले बगरकोट अवश्य चिन्छ, नाम सुनिया हुन्छ। त्यो हिसाबले पनि सपोर्ट हुनुपर्ने अहिलेसम्म त्यस्तो फिल भएको छैन। त्यही भएर पनि होला अब कहिलेकाहीँ अब सानातिना झैँझगडाहरू त्यस्तोहरू भएको सुन्नमा आइन्छ र हुन्छ, यथार्थ कुरो होइन।
भनेपछि अब नेपालको कृषि र पर्यटनमा ठुलो आजीवन हामी स्वरोजगार बन्न सक्छौँ भन्दै गर्दाखेरि जुन एउटा प्राइभेट सेक्टरबाट जुन एउटा होटल पर्यटनमा जसरी लगानी भएको छ, एउटा अब बगरकोटको कुरा गरौँ, धरानको पर्यटन हब भनेर जुन चिनिने बगरकोटको कुरा गरौँ दाइ, अब के हुनसक्छ दाइ?
हजुर,
अब सेक्युरिटीको हिसाबमा अलिकति स्ट्रङली होइन, व्यवस्थित रूपमा चाहिँ यसलाई अगाडि बढाउनका लागि र ताकि स्थानीय सरकारले पनि यसको लाभ लिन सक्ने आधारहरू के के हुन्छ?
यसमा धेरै नै आधारहरू मैले देखिरहेको छु। किनभने जस्तै अब अहिलेको माहौल, अहिलेको चाहिँ उसले गर्दाखेरि अब नाइट लाइफको पनि कुरा भइरहेछ होइन, पर्यटन बोर्डका अग्रज दाईहरूसँग पनि कुरा भइरहेछ। अब नाइट मार्केट चलाएपछि तपाईँको त्यहाँ चाहिँ त्यो एरियाबाट चाहिँ जति लिनुपर्ने गभर्मेन्टले ट्याक्सहरूलाई वृद्धि गरेर हुन्छ या के गरेर हुन्छ, त्यहाँनिर चाहिँ एउटा प्रहरी बिट बनाइदिने, त्यहाँनिर चाहिँ सेक्युरिटीको हिसाबले चाहिँ सपोर्टिङ गरिदिने हो भने नाइट मार्केट पनि एकदम राम्ररी चल्छ जस्तो लाग्छ, भविष्य राम्रो छ जस्तो लाग्छ बगरकोटको मलाई, होइन। किनभने जति पनि आउने हाम्रो चाहिँ पर्यटकहरू छन्, आगन्तुकहरू छन्, तपाईँको 11 बजी 10:30 बजी नै बन्द गर बन्द गर भनेपछि अब उनीहरूले राम्ररी इन्जोय गर्न नपाइकनै तपाईँको उहाँहरूले जति स्पेन्ड गर्छु यहाँ बसेर यसरी जति इन्जोय गर्न चाहन्छु भने त्यो मौका नपाइकन त्यतिकै छोडेर जानुपर्ने अवस्था छ अहिलेको अवस्था। यसको मतलब त सेक्युरिटीले सेक्युरिटी दिन नसकेको जस्तो महसुस भइरहेछ हामीलाई चाहिँ। किनभने अब हामीले चाहिँ सरकारलाई कर तिरेका छौँ, ट्याक्स तिरेर चाहिँ हामीले व्यवसाय गरेका छौँ। हामीले प्राइभेट लगानीमा करोडौँ लगानी लगाएर चाहिँ इन्भेस्ट गरेर चाहिँ व्यवसाय गरेका छौँ। त हामी त एउटा चाहिँ अर्नामेन्ट जस्तै हो नि त धरानको लागि त, होइन?
सही कुरा।
त्यसरी चाहिँ त्यस्तो महसुस भएको छ मलाई।
स्थानीय गभर्मेन्टले चाहिँ अब त्यो जुन एउटा प्राइभेट सेक्टरबाट जुन लगानीको कुरा छ, यसले त प्रत्यक्ष रूपमा त एउटा लोकल गभर्मेन्ट पनि त लाभान्वित हुन सक्छ नि त।
हजुर
एउटा दायरामा रहेर यो व्यवसायलाई एउटा नीति दिने हो भने त एउटा स्थानीय सरकार पनि लाभान्वित हुन्छ भन्ने तपाईँको विचार।
हजुर हजुर हजुर, एकदम एकदम।
ओके, अब बगरकोटको भविष्य, व्यावसायिक भविष्य कसरी पाउनुहुन्छ त आउँदो दिनहरूमा?
आउँदो दिनहरूमा अहिले बगरकोटमा धेरै नै परिवर्तन भएको छ, जहाँ चाहिँ लाइभ ब्यान्डहरू हुन्छ प्रत्येक दिन, होइन। अब स्ट्यान्डर्ड मेन्टेनहरू भइरहेछ, रेस्टुरेन्टहरू चाहिँ करोडौँमा लगानी लगाएर चाहिँ दिन प्रतिदिन खोलिरहेछ, साथीभाइहरू नयाँ नयाँहरू आइरहनु भएको छ, होइन। अब भोलिको दिनमा जहाँसम्म लाग्छ एउटा चाहिँ नेपालकै टुरिज्म हब धरानको चाहिँ पहिलो स्थान चाहिँ बगरकोटमा चाहिँ हुन्छ जस्तो मलाई महसुस लागिरहेछ, किनभने त्यहाँ हरेक कुरोको फेसिलिटीहरू बढ्दै गइरहेछ,
फेसिलिटी बढ्दै गइराखेको छ, प्राइभेट सेक्टरदेखि ठुलो ठुलो मात्रामा लगानी गरिराख्नु भएको छ।
प्राइभेट सेक्टर ठुल्ठुलोमा त लगानी भइरहेछ।
यो अर्थमा पनि एकदमै बगरकोटको व्यावसायिक भविष्य उज्जवल छ भन्न सकिन्छ।
हजुर
अब कार्यक्रमको अन्तमा छौँ।
हजुर
म्याङ्बो होटल एन्ड बेबी क्यूमा चाहिँ आउनै पर्ने कुरा चाहिँ के हो दाइ, भनिदिनुहोस्। तपाईँले गरिरहेको सेवा सुविधा सबै भनिदिनुहोस्, ताकि भोलिको दिनदेखि तपाईँको यो इन्टरभ्यू सुनेर चाहिँ तपाईँलाई भेट्न आउनुहुन्छ।
हजुर। म्याङ्बो होटल एन्ड बिबिक्यू हाउसमा आउनै पर्ने मुख्य कारण चाहिँ म के भन्न चाहन्छु भने हाम्रोमा बस्ने वातावरण एकदम राम्रो छ है। तपाईँहरूलाई एउटा लिम्बूको परिकार होममेड ससेज भन्छ, याङबेन प्रयोग गरिएको एउटा चाहिँ सर्ग्याङमा पनि भन्छ त्यसलाई, एकदम प्योर पाउनुहुन्छ र प्रत्येक दिन लाइभ ब्यान्डहरू हुन्छ, होइन। जस्तै बर्थडे गर्न चाहने कस्टमरलाई हामीले फ्री डेकोरेसन गरिदिन्छौँ है। र हरेक 4-4 महिनामा, त्यो मात्रै नभएर हरेक 4-4 महिनामा म्याङ्बो होटल एन्ड बिबिक्यू हाउसले चाहिँ सामाजिक कार्यमा पनि योगदान पुर्याउने भनेर चाहिँ हामीले प्रमिस गरेका छौँ भनौँ न, होइन, र गर्दै आएका छौँ। त्यही नै छ।
भनेपछि विशेष गरी म्याङ्बो होटल एन्ड बिबिक्यू हाउसले चाहिँ एउटा हुन्छ नि लोकल एउटा टिपिकल प्रडक्टलाई पनि त्यसलाई पनि अगाडि बढाएको छ।
हजुर हजुर हजुर।
अल the best दाई, आउँदो दिनहरूमा अझ धेरै धेरै प्रगतिका हामी शुभकामना दिन चाहन्छौँ। यो समय र तपाईँको अनुभवको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद प्रमोद भाइ, धन्यवाद।
ओके, कार्यक्रमबाट अब भने म प्रमोद पोर्तेल बिदा हुन्छु र हामी सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। बाँकी अर्को हप्ता अर्को एकजना नयाँ युवाका आवाजसहित म कार्यक्रममा आउने बाचासहित म बिदा हुन्छु। बाँकी पल तपाईँको एकदमै शुभ बितोस्। नमस्ते।